जगतका सम्पूर्ण कथावस्तुहरूमा हामीले पनि यहाँ भगवानका गुणानुवादहरूका साथसाथमा यो नन्दोत्सवलाई मनाएका छौँ र यो नन्दोत्सवको प्रसादी हाम्रो भरे 4 बजे मात्र प्राप्त हुनेछ, मक्खन मिश्रीको प्रसादी। र साथमा हाम्रा निधारमा कसैकामा पहेँलो अथवा रातो टीका होस्, सबैका निधारमा यो भगवानको प्रसादी हो, तसर्थ पहेँलो अथवा रातो टीका सबैका निधारमा रहिरहोस् भन्ने कामनाका साथमा कसैकामा छैन भने लगेर लगाइदिनु होला, पहेँलो तथा रातो टीका अवश्य लगाइदिनु हुनेछ। बोले कृष्ण कन्हैयालालको।
जय हो। यहाँ अलिकति हाम्रो विशेष कार्यक्रम भएको हुनाले म समय लिन खोजेँ। हाम्रो आरती पुष्पाञ्जलीको समय भएको थियो। यहाँहरूले ध्यान दिएर सुनिदिनु होला। हाम्रा सम्मानीय व्यक्तित्व जो व्यासमा आसीन रहनुहुने गुरुजीहरूलाई यहाँ केही कुराहरू जानकारी गराउनु भएको छ। हाम्रा तीर्थस्वरूप पिताजीले जो श्लोकहरू भन्नुहुन्थ्यो, जो वर्ष दिनसम्म हाम्रो कर्ताको रूपमा रहनुहुने बुवाका सुपुत्र भएर रहनुहुने छोरा बुहारी नाति नातिनाहरू, विशेष गरेर यहाँनिर शेखर गजुरेल र रूपा गजुरेल साथै रमेश गजुरेल र सुरेश गजुरेलले आफूले आर्जन गरेको यो वर्ष दिनभित्रमा गरेका सम्पूर्ण यो एकपुष्ट जो रकमहरूबाट खरिद गरिएका उक्त सामग्रीहरू सङ्कलन गरेर पिताजीको नाममा केही खर्च गर्दै उहाँले केही सम्मान गर्न खोज्नु भएको छ। र गजुरेल जो स्वर्गीय बुवा तीर्थस्वरूप हुनुहुन्थ्यो उहाँको शिष्य हुनुहुन्छ, बुवाले जो मन्त्रदान गर्नुभएको थियो शिष्य भीमप्रसाद कोइरालालाई र कर्ताजनको तर्फबाट र विशेष आभार प्रकट गर्दछौँ भनेर भन्नुभएको छ। विशेष सहयोग पुर्याउनु हुने उहाँलाई हामी पश्चिम बङ्गाल पानीट्याङ्की निवासी जो रहनुभएको छ उहाँलाई पनि यो सम्मान गर्न खोजिएको छ। उक्त उपहार स्वरूप लीला बल्लभ गजुरेल ज्यूबाट नियमित रूपमा जीवन उपयोगी अभिव्यक्तिलाई जो एउटा कपडामा छपाइएको छ, जुन रेशमी कपडा हो, सो उद्गारहरू यस प्रकार रहन गएका छन्। म यो वाचन गर्न लागिरहेको छु। यहाँ जुन लेखिएका छन्, जो उहाँहरूले वर्ष दिनभित्रमा उहाँहरूका सङ्कलन गरेका यी उद्गारहरू यहाँनिर लेखिएको रहेछ। जस्तै नठान बोल्न जान्दैमा जो पनि हुन्छ ब्राह्मण, जो सत्य कति छोड्दैन त्यसैले ब्राह्मण हो चिन, श्रेष्ठ हो प्रेमले चिन्नु, भेदले जित्नु मध्य हो, लडेरै जित्न खोज्नु त साह्रै अधम कार्य हो। हावाले जसरी धुलो झार्छ फेरि बढार्दछ, त्यस्तै ईश्वरले प्राणी सृष्टि गर्छ र मार्दछ। आफू भलो जगत भलो, तीर्थस्वरूप लीला बल्लभ गजुरेलको स्मृतिमा यो रहन गएको छ। यसै गरी क्षमा हो चिन्ह साधुको, क्षमा हो बीज सिद्धको, क्षमै हो सुखको हेतु, यो श्लोक परलोकको। बरु जङ्गलमा घुम्नु जन्तुका साथमा, तर कति नमन्नु मर्यादा छोडेर बन्धुहरूसित। गुरु माता पिता अग्नि आत्मा यी पञ्च अग्नि हुन्, मान्छेले ताप मानेर यी कुनै पुग्न योग्य छन्। आफू भलो जगत भलो, तीर्थस्वरूप लीला बल्लभ गजुरेल। एकपट्टि त्यो लेखिएको छ भने अर्कोपट्टि पनि यहाँनिर यसरी नै लेखेको छ, सत्य कुराहरू भन्दा तलाउ एक उत्तम, तलाउ सय भन्दा त्यो यज्ञ एउटा उत्तम, यज्ञ सय यज्ञहरू भन्दा एउटा पुत्र उत्तम, अनि पुत्र सयौँ भन्दा एउटा सत्य उत्तम। नबोल्नु अर्काकन वर्म पारी, नहिँड्नु अर्काकन पुच्छ पारी, जसबाट अर्काकन पीर लाग्छ जान्नु कि त्यही हो घनघोर पाप। जगत यो आफू भलो जगत भलो। उहाँले अन्तिममा यो पनि लेख्नु भएको छ। यसै गरी सानो भएर मरिँदैन खिन्न कहिल्यै, सानो नभइकन ठुलो हुँदैन पहिले। शान्ति सद्भावमै सिद्धि पाउनु मुख्य मार्ग हो, शान्त भई जो क्षमा दिन्छ त्यस्तै लोक दुवै जित्यो। अर्काको गर खुब मान मानी मनी त आफू नखोज्ने गर, यस्तो गर्नु त झन् हुनेछ बढ्ता तिम्रो सधैँ आदर। आफू भलो जगत भलो, तीर्थस्वरूप लीला बल्लभ गजुरेल 2071 9/4 र जन्म उहाँको रहेको छ, यो मृत्यु भएको समय रहेको छ भने जन्म छ 1971 5/24 गते र उहाँले यो सम्मान गर्दै हुनुहुन्छ र उहाँहरू चारैजनालाई यो सम्मानको कार्यक्रम अगाडि बढाइदिनु हुन आदरणीय गुरुज्यूलाई जो गणेशको स्वरूपमा रहनुभएको छ आदरणीय गुरुज्यूलाई सम्मान गर्दै हुनुहुन्छ। रूपा गजुरेल, रमेश, साथै हाम्रो अगाडि रहने सुरेश गजुरेल अगाडि आएर यो कार्यमा सहभागी बनिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ र उहाँहरू जहाँ हुनुहुन्छ चाँडो गरेर र यस पछाडि कर्तालाई आरती चलाइदिन पनि म हार्दिक अनुरोध गर्दछु। कर्ताले आरती जलाइदिनु होला र हाम्रो आरती पनि हुँदै गर्छ। सम्मानको कार्यक्रम अगाडि बढ्दै जानेछ र आरती जलाएर पूजा गर्नुहोला। ओम आरात्रिपा यसै गरी।